Hello guys, welcome this video. आजको यो भिडियोमा हामीले चाहिँ सिम कसरी ब्लक गर्ने भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ र तपाईको च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जानुहोला। ल अब भिडियो सुरु गरौँ। सर्वप्रथम चाहिँ तपाईले आफ्नो डायल प्याड खोल्नुहोला, फोनकोमा गएर डायल प्याड खोल्नुहोला। त्यहाँ डायल प्याड खोलिसकेपछि त्यहाँ तपाईले *900# टिप्नुहोला, थिचेर चाहिँ कल गर्नुहोला। अब तपाईले कल गरिसकेपछि तपाईको समक्ष एउटा यस्तो इन्टरफेस आउनेछ। अब यस्तो इन्टरफेस आउनेमा तपाईहरुले हेर्न सक्नुहुन्छ पाँचवटा अप्सन देखाइरहेको छ, एकाउन्ट, सर्भिस, अपरेसन अनि मोस्ट फ्रिक्वेन्टली आस्क क्वेसन। हामीले ब्लक गर्नु छ त्यसो भए हामीले 3 थिचेर चाहिँ यहाँ चाहिँ सेन्डमा क्लिक गर्छौँ। अनि तपाईले कुनै इन्फर्मेसन, एनसेल सेन्टर इन्फर्मेसन या स्पिक विथ कस्टमर केयरसँग कुरा गर्नु छ भने आफ्नो इच्छा अनुसारले गर्नुहोला। हामीले अहिलेको लागि चाहिँ 3 थिच्छौँ। त्यहीँ 3 लेखेर यहाँ चाहिँ हामीले यहाँ चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ 5 नम्बरमा हेराइरहेको छ सिम ब्लक र अनब्लक। त्यही भएर हामी चाहिँ सिम ब्लक गर्नुहुन्छ, त्यही भएर हामी चाहिँ 5 थिचेर यहाँ चाहिँ सेन्ड गर्छौँ। र 5 थिच्नुहोला, 5 थिचेर यहाँ सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले सिम ब्लक गर्नु छ कि अनब्लक गर्नु छ, हामीले सिम ब्लक गर्नु छ, त्यही भएर हामीले 1 थिचेर यहाँ चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। अब जुन मोबाइल तपाईँको हराएको छ त्यसको नम्बर चाहिँ यहाँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ चाहिँ आफ्नो नम्बर हालिदिनु पर्ने हुन्छ, नम्बर आफ्नो हाल्नुहोला। अब नम्बर हालिसकेपछि सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको डेट अफ बर्थ माग्ने गर्छ, डेट अफ बर्थमा चाहिँ स्ल्यास दिनु आवश्यक छ, स्ल्यास दिनुहोला। अब तपाईँले आफ्नो डेट अफ बर्थ यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। त डेट अफ बर्थ आफ्नो हाल्नुहोला जुन तपाईँले त्यति बेला दिनुभएको छ। अब चाहिँ सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। सेन्डमा क्लिक गरिसकेपछि अब सिमको ओनरको नाम मिन्स कसको नाममा सिम हो त्यसको नाम यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको कुनबाट बनाउनु भएको छ, सिटिजनसिपबाट कि लाइसेन्सबाट कि पासपोर्टबाट, त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अब चाहिँ त्यो आइडी के हो त्यो चाहिँ यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। अब त्यो चाहिँ आइडी यहाँ चाहिँ हाल्नुपर्ने, सिटिजनसिपको नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ, या पासपोर्टको नम्बर आइडी हाल्नुपर्ने हुन्छ। यदि यहाँ गरेर यहाँ चाहिँ सेन्डमा क्लिक गर्नुभयो भने तपाईँको सिम ब्लक हुनेछ। छिटै 24 आवर्समा तपाईँको सिम ब्लक हुनेछ। त्यति बेला नै तपाईँको सिम ब्लक हुनेछ। त्यो चाहिँ अब कस्टमर केयरमा कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ। अब तपाईँले सजिलैसँग यसरी पनि आफै इच्छाअनुसारले तपाईँले यो गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै, फेरि मिलौँला अर्को भिडियोमा। धन्यवाद। Thanks for watching this video.